के अरे के भन्ने ठाउँमा पर्छ, त्यो उनीहरू फर्ममा छ हजुर। अर्काको बाख्रा चराउने फर्ममा बसिरहेको छ, महिनाको बाख्रा चरा बाख्रालाई घाँस काट दुनियाँ दिवानाको त्यस्तै।
अब छोरोलाई त्यहाँ जेलबाट निकाल्न के गर्नुपर्छ भनेर केही कसैले केही भनेको छ कि छैन तपाईँलाई?
कसैले खोइ भन्नु त अहिलेसम्म के ननिकालेको, छोरालाई जेलमा छ इन्डियामा भन्छ, इन्डियाको जेलमा छ छोरा भन्छ, खोइ पैसा छ त हजुर छ, छैन भने छ भनिरहेछ, सुनिरहेछ, आफूसँग सुको छैन सर। अहिले के खाउँ भरे के खाउँ भइरहेको छ, त्यो कहाँबाट हामीले पैसा खोजेर चोर्नु जाउँ मारिहाल्छ, लुट्नु जाउँ मारिहाल्छ, केही उपाय त केही त छैन नि हाम्रो सर, गर्नु के?
छोरालाई जेलबाट निकाल्न कति खर्च लाग्छ भन्ने केही छ भनेको छ कसैले?
मैले सुनेको छैन। भन्नु त मलाई भनेको थियो पहिले यहाँ उहाँको के अरे खैजनपुरको एकजनाले भन्नुभएको थियो, तिम्रो छोरालाई लिनु जानु छौ भने 1 लाख रुपियाँ लिएर जाऊ आइसी भनेर भन्यो।
त्यो 1 लाख रुपियाँ ल्याउनुपर्छ भनेर चाहिँ कसले भनेको छ उहाँलाई?
उहाँहरूले भन्नु चाहिँ मलाई भने मेरो ससुरा बुढा बितेर 1 वर्ष पछाडि त्यो मान्छेले भन्यो मलाई।
छोरो यसरी जेलमा छ, इन्डियाको जेलमा छ भनेर चाहिँ तपाईँलाई कहिले थाहा भयो बुवा?
मलाई हामीलाई भनेको हामी त्यही उही यो चाहिँ मेरो ससुरा बुढा खसेको 1 वर्ष पछाडि थाहा भएको मलाई।
कहिले थाहा भयो तपाईँलाई चाहिँ?
तर उही अहिले घर भट्काएर गइसक्यो होइन, त्यही नै
छोरो जेलमा परेको कति वर्ष भयो भन्ने कुरो यकिन छ केही?
त्यो अलिक थाहा छैन सर, अब कति थाहा छैन सर।
यति वर्ष उति वर्ष थाहा छैन हैन?
नेपालबाट चाहिँ उहाँ कहिले जानुभएको थियो?
त्यो त धेरै वर्ष भयो, 10-12 वर्ष भयो।
जस्तो कति वर्षको उमेरमा जानुभएको थियो उहाँ?
त्यो यस्तै 17 वर्षको उमेरमा गएको थियो।
17 वर्षको उमेरमा जानुभयो यहाँबाट, यही घरबाट जानुभयो तपाईँ?
हजुर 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 हजुर, यो घर यही घरबाट भनौँ न।
यही घरबाट पढ्दै हुनुहुन्थ्यो उहाँ कि यहाँ त्यतिकै बस्नुहुन्थ्यो?
अब पढाइ त के जन्मदाता थिएन, केही थिएन, बनाउन सकेको थिएन। अनि स्कुलले पनि अब जन्मदर्ता नभएपछि फ्याँकिहाल्छ, छैन सर,
उसको जन्मदर्ता छैन अहिले।
अब इन्डिया
बनाउनु सकेको छैन। अब यहाँ जन्मदर्ता लिनलाई म कतिचोटि धाएँ बनाउनुलाई, अब उहाँ गाविसबाट पनि खै तेरो उसले बुढीको जन्मदर्ता ल्या भन्छ, अब बुढीको जन्मदर्ता बनाएकै छैन, बिहे दर्ता त कता हो कता हो, जन्मदर्ता बनाएको छैन। जन्मदर्ता नबनाएपछि अब तिम्रो के गर्ने त, कसरी बनाउने भन्छ। अब अनि म धाउँछु, म यताउता धाउँछु, अनि फेरि गाविसमा जान्छु, 2-3 चोटि म गाविसमा पुगेँ।
भारत चाहिँ उहाँ एक्लै जानुभएको थियो कि त्यो 17 वर्षको उमेरमा कता कोसँग जानुभएको
यहाँको अरू कोही साथीभाइहरूसँग पनि गयो
जाँदाखेरि चाहिँ प्रायः जस्तै हाम्रो यहाँ माथि मेरो दुई भाइ गएको, जेठो र साइलो र माइलो र साइलो गएको।
थियो? कोसँग जानुभएको थियो? उहाँहरू फर्किनु भयो?
मेरो साइलो छोरा फर्किसकेको छ।
अनि उसले केही भनेन दाजु यहाँ छ यसो छ भनेर?
यिनीहरू आइगयो, त्यो चाहिँ उतै बसेछ, म त घर जान्छु भनेछ साइलोले, माइलो चाहिँ म यतै बस्छु भनेछ। अनि यहाँ पर हाम्रो बिष्ट दाईको छोरीहरूसँगै गएको जानु चाहिँ, अनि तिनीहरूलाई पनि त्यसले छोडेर आफ्नो उसले म अब पुरानै ठाउँमा जान्छु कमाउनु भनेर गएको रहेछ जानु चाहिँ। छोराले अब गयो त होला नि, अब यहाँबाट चाहिँ गएको उहाँसँग, अब उहाँबाट छोडेर अन्त्य ठाउँमा जानु पनि सक्यो होला होइन हजुर। त्यही हो, त्यो त्यति गएपछि त्यहाँदेखि मेरो छोरा यहाँ छ भनेर जिउँदो छ कि मरेको छ मलाई थाहा भएन, यत्रो वर्ष भइसक्यो।
पछिल्लो समय फोन सोनमा बोल्नु भएको छ कि छैन छोरासँग?
छैन सर, छैन छैन छैन। अब त्योभन्दा अघिल्लोचोटि होइन जेलमा नपर्दाखेरि बोल्थ्यो, हामी फेसबुकमा बोल्थ्यो, देखाउँथ्यो छोराले।
कहिलेसम्म बोल्नुभयो फेसबुकमा चाहिँ? कहिलेसम्म बोल्नुहुन्थ्यो उहाँ?
उहाँ यो त भनेपछि यो त 10-12 वर्ष अगाडिको कुरो यो।
कति वर्ष अगाडिसम्म? 12 वर्षदेखि यता चाहिँ बोलचाल भएको छैन छोरासँग।
छैन छैन छैन।
अन्तिम पटक छोरासँग बोल्दाखेरि के कुरा भएको थियो बुवा?
अन्तिमपल्ट त अब के रहेछ नानी भन्ने त्यसले। अनि म त अब ए बुवा कुनै बेला भन्थ्यो म त गाडी हाँकेको छ साउको भन्थ्यो।
यहाँ समाजसेवी तथा राजनीतिज्ञ भगत दाई हुनुहुन्छ यहाँ हामीसँग। उहाँकै माध्यमबाट हामीले यो सूचना प्राप्त गरेका थियौँ। यो चाहिँ जो जेलमा हुनुहुन्छ 5 वर्षदेखि यता भारतीय जेलमा हुनुहुन्छ, यो बारेमा दाइ के बुझ्नु भएको छ हजुरले?
मैले त्यसपछि मैले पनि त्यो पब्लिक नेपालको न्युज देखेँ। देखेपछि हाम्रै नगरपालिकाको एकजना बासिन्दा परदेशमा इन्डियामा भारतमा बसेको जेलमा भन्ने देखिसकेपछि नगरपालिका वडा नम्बर 5 दमौटी उहाँले प्रष्टै भन्नुभएको छ सिमेन्ट फ्याक्ट्रीबाट यता भनेपछि। अनि मैले हाम्रो वडा सदस्यज्यू कुबेरजीलाई मैले फोन गरेँ। उहाँको फोन पनि अलिक ढिलढिलै सम्पर्क भयो। ल यस्तो भएछ सदस्यजी, के गर्न सकिन्छ, कतै त्यो परिवारलाई खोजौँ भन्दाखेरि अझ उहाँको त फेरि परिवारभित्रकै मान्छे भान्जा नै हुनुहुँदो रहेछ, वडा निर्वाचित वडा सदस्य हाम्रो नगरपालिकाको उहाँ।
ए उहाँ हाम्रो वडा सदस्यज्यूको।
अनि उहाँसँग सम्पर्क गरेपछि एकदमै त्यो हाम्रो परिवारभित्रको मान्छे 4-5 वर्ष भयो इन्डिया गएको, भान्जा चाहिँ यसरी जेलमा छन् भन्ने कुरा चाहिँ थाहा थिएन, अहिले थाहा भयो भन्नुभयो। त्यसो भए यो चाहिँ धेरैभन्दा धेरैतिर सन्देश पुर्याउँ। अब त्यहाँबाट लिएर आउनुपर्ने छ कि आर्थिक कुराले चाहिँ अल्झेको छ भने अलिअलि हामी सबैजनाले होस्टी हैँसे पनि गरौँ। तपाईँ आफै निर्वाचित जनप्रतिनिधि पनि हुनुहुन्छ, अनि तपाईँले पनि केही सहयोग नगरपालिका स्थानीय सरकारलाई पनि भनौँ, के के गर्न सकिन्छ गरौँ न त भन्ने सल्लाह भयो।
बुवा यता आउनुहोस् न, यता आउनुहोस्।
अनि त्यसपछि यो यसको व्यापकताको लागि त हाम्रो त एउटा पवित्र चाहना मात्रै हो, व्यापकताको लागि त तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूकै भूमिका हुने भयो। त्यही भएर चाहिँ हजुरहरूलाई गुहार माग्नु परेको स्थिति त्यसरी भयो। यहाँहरूलाई यो विषयको जानकारी गराएर अनि यहाँसम्म जाउँ न भनेर हाम्रो ईश्वर दाई, ढगुवार सर, हाम्रो सबै सानो साथीहरू हामी चाहिँ ल जाउँ, यो विषयलाई पार लगाउन सकिन्छ भने त्यो बाबुलाई इन्डियाबाट लिएर आउने कुरामा के गर्न सकिन्छ गरौँ, आफ्नो आफ्नो ठाउँबाट सबै मान्छेले गरौँ भनेर यहाँ आएको।
अब आर्थिक धरौटी राखेर जो उहाँको छोरालाई चाहिँ नेपाल झिकाउन सकिन्छ, ल्याउन सकिन्छ होला भन्ने कुरा आएको छ। यसमा के तपाईँहरूको तर्फबाट सहयोग रहन्छ?
हाम्रो रहन्छ। अब कानुनी रूपमा नै केही गर्नुपर्छ भने पनि त्यहाँका साथीहरू खोजेर वकिल राम्रो राखेर पनि हामी गर्न सक्छौँ होइन।
हजुर।
अब आर्थिक कुरामा पनि अब विषयनगरजीले चाहिँ पृथ्वीनारायण शाहलाई लडाइँ लड्दाखेरि एक एक रुपियाँ सबैसँग उठाउनु न महाराज भनेर भनेको उक्ति छ नेपाली एकीकरणको बेलाको। अब त्यही विषयनगरजीले भन्नुभएकै उक्तिलाई फलो गरौँ न तपाईँ हामी अलिअलि सबैजनाले उठाउँ पैसा, अनि अब राज्यका निकायहरूबाट पनि आयो भने यो बुवाको आँखाको आँसु चाहिँ अहिले अन्तर्वार्तामा जसरी अलि भावविह्वल हुनुभयो, यो आँसु हामी सबै मिलेर पुछाउँ न।
लगभग कति बुवा जस्तो कति चाहिँ रकम लाग्ने रहेछ छोरो छुट्याउनको लागि भन्ने त्यो लगभग कति चाहिँ आयो कुरा?
खै सर अब कति लाग्छ मलाई नि थाहा हुँदैन सर, अब कति लाग्छ के हुन्छ मलाई त्यो अब थाहा हुँदैन, थाहा नभएको कुरा मैले भन्नु सकिँदैन। अब अर्काको हातको कुरो हो सर होइन। अर्काले अब यति लाग्छ भन्नु पनि भन्यो भने त्यही पनि भन्नै पर्यो। अब छैन भने पनि नभए पनि भन्नु पर्यो, भए पनि भन्नै पर्यो। अब छैन त अब कहाँबाट भन्नु हामीले, यति लाग्छ उति लाग्छ, अब नभएको कुरो त।
अलि एक दुईजना मान्छे चाहिँ पठाउनु पर्ने हो क्या त्यो ठाउँमा। जेलमा के विषयमा कुन घटनाले पर्नु भएको भन्ने कुराको चाहिँ खोजीनिधि गर्ने काम गर्न पर्यो। एक दुईजना मान्छे उहाँको नातेदार मान्छेबाट चाहिँ अथवा चाहिँ कोही न कोही त्यो सबभन्दा पहिले बुझ्न जान पर्यो त्यहाँ के विषयमा त्यो घटनामा पर्नु भएको भन्ने कुरा प्रश्न भयो भने त्यहाँ इन्डियामा पनि वकिलहरूको माध्यमबाट वकिलहरूलाई साथ लिएर कुन काण्डमा चाहिँ मुछिएर जेलमा बस्नुभएको छ भन्ने कुराको जानकारी भए पश्चात कति वर्ष जेलमा पर्न लागेको हो अथवा धरौटीमा छुट्ने हो के हो भन्ने कुरा थाहा पाइयो भने सजिलोसँग पहल गर्न सकिन्छ।
वकिलको के हुन्छ भने जस्तै यहाँ पनि त ओरेकले महिलाहरूको फ्रीमा हेरिदिन्छ नि त। कतिपय मुद्दाहरू युएनले पैसा दिएर वकिलले फ्रीमा त्यहाँ पनि हुन्छ कि, त्यो हामीलाई थाहा नभएर हो होइन।
अब आर्थिक कुरामा समस्या भयो भने हामी सबै मिलेर जुटाउनु पर्ने हुन्छ, त्यो काम गरौँ। अब तपाईँ अत्तालिन पर्दैन, तपाईँ नरुनुहोस् होइन। तपाईँलाई अब हामी जुन कुनै माध्यमबाट पनि छोरा ल्याउने काम गराउँछौँ।
तपाईँले दुईपल्ट यहाँ यसो आइदिनु पर्छ होला फङ्सन गर्दाखेरि। नम्बर छ।
त्यही त हो नि, देख्नु भएन र घरमा लुटी ल्यायो, बुटी खायो, एक साल कमायो, ल्यायो, खायो। अब त्यही त हो नि। अब जान्छु मम्मी म कमाउनु भनेर भने एकपल्ट कमाएर आयो, 4000 लिएर आयो।